नमस्ते, म हुँ राज गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको अपडेट भिडियो भने मैले पृथ्वी राजमार्गको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा म हजुरलाई लगातार पानी परेको कारणले गर्दाखेरि विभिन्न सडक खण्डमा पहिरो जाँदा सडक अवरुद्ध भएको छ। त्यस्तै गरी एउटा यस्तो ठाउँ पनि रहेको छ जहाँ तपाईँको पानी पर्ने बित्तिकै उक्त सडक खण्डमा दैनिक रूपमा एउटा दुईटा सवारी साधन आफै चिप्लेर पल्टिरहेको अवस्था छ। योभन्दा अगाडि पनि मैले हजुरलाई जानकारी गराएको छु र फेरि पनि म आजको भिडियोमा हजुरसम्म चाहिँ यो विषय पनि समेट्ने प्रयास गर्नेछु र सँगसँगै अब केही दिन लगातार पानी पर्न सक्ने भएको कारणले गर्दाखेरि र त्यस्तै सडकहरू चाहिँ तपाईँको पहिरो गएर अहिले असुरक्षित बन्दै गइरहेको कारणले गर्दाखेरि रात्रिकालीन बस सेवा भने अहिले चाहिँ तपाईँको चलाउन नपाइने भनेर चाहिँ अहिले जानकारी आएको छ। यो विषयमा पनि हामीहरू आज कुराकानी गर्नेछौँ। तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानल सब्सक्राइब गर्नुहोला र छेउ घन्टी ट्याङ्ग लाएर बजाइदिनु। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले पनि हामी मुगलिन पोखरा सडक खण्ड निर्माण भइरहेको पूर्वी खण्डको स्टार्टिङ पोइन्टमा छौँ, जसलाई चाहिँ तपाईँको आबुखैरीको खरे खोला भन्छौँ। त्यसै गरी अगाडिपट्टि हजुर देख्न सक्नुहुन्छ जहाँ चाहिँ तपाईँको बोर्डमा लेखिएको छ कि गति सीमित 20 किलोमिटर पर आवर भन्ने यहाँ लेखिएको छ। यो बोर्ड भन्ने तपाईँको धेरै भएको छैन राखेको। जब बर्सातको सिजन भइसकेपछि पानी परेको बेलामा सवारी साधन आफै चाहिँ तपाईँको चिप्लेर दैनिक एउटा दुईवटा सवारी साधन दुर्घटना भइसकेपछि अहिले चाहिँ तपाईँको यहाँ अगाडिपट्टि बोर्ड राखेको देख्न सक्छौँ हामी। यो जुन चाहिँ तपाईँको आबुखैरीको खरे खोलाको स्टार्टिङ पोइन्टदेखि मुगलिनसम्मको सडक खण्डमा चाहिँ तपाईँको सवारी दुर्घटना भइरहेको अवस्था, विशेष गरेर अहिले चाहिँ तपाईँको आबुखैरीको बजारदेखि यो पूर्वी खण्डको स्टार्टिङ पोइन्ट खरे खोलामा करिब 1 किलोमिटरको दूरीमा चाहिँ तपाईँको पानी पर्ने बित्तिकै दैनिक रूपमा चाहिँ तपाईँको एउटा दुईटा सवारी साधन तपाईँको अत्याधिक मात्रामा दुर्घटना भइसकेपछि अहिले यस्तो बोर्डहरू तपाईँको अत्याधिक मात्रामा देख्न सक्छौँ। खरे खोलादेखि आबुखैरीसम्म जहाँ जहाँ दुर्घटना भएको छ उता ठाउँहरूमा चाहिँ तपाईँको गति सीमित भनेर अहिले बोर्डहरू राखिएको अवस्था छ। र त्यस्तै गति सीमित भनेर तपाईँको प्रति घन्टा 20 किलोमिटर पर आवर भनेर चाहिँ तपाईँको लेखिएको छ। र त्यसै गरी केही दिन अगाडि मात्रै दुईवटा पुलको बिचमा चाहिँ एउटा हामी खाल्टो देख्न सक्छौँ। उता खाल्टोभित्र मुगलिनबाट डुम्रेतर्फ गएको एउटा बस चाहिँ तपाईँको पसेको थियो, जहाँ चाहिँ तपाईँको सवारी साधनमा यात्रा गर्ने यात्रुहरू दुर्घटना भएको अवस्था थियो। हालाकि उक्त दुर्घटनाबाट तपाईँको कसैको ज्यान नगएको भए तापनि यात्रुहरू भने दुर्घटनाबाट घाइते भने अवश्य पनि भएको थियो। जुन चाहिँ तपाईँको अगाडिपट्टि जुन किसिमको खाल्टो देख्छौँ उता खाल्टोभित्र बस चाहिँ तपाईँको खसेको अवस्था थियो। त्यसै गरी आज पनि तपाईँको लगातार पानी परेको कारणले गर्दाखेरि एउटा बस चिप्लिएर चाहिँ तपाईँको अनियन्त्रित भएर सडकभन्दा पर पुगेको अवस्था थियो, दुर्घटना भएको थियो। हालाकि दुर्घटनाबाट मानवीय क्षति नभए तापनि बस चाहिँ तपाईँको अनियन्त्रित भएर दुर्घटना भएको अवस्था थियो। त्यस्तै गरी हिजो मात्रै पनि तपाईँको दुईवटा सवारी साधन तपाईँको पल्टिएको अवस्था थियो। हालाकि उक्त दुर्घटनाबाट मानवीय क्षति त भएको थिएन, तर सवारी साधन भने यसरी पल्टिरहेको अवस्था छ। दैनिक पानी परेको बेलामा अन्त नभएको विशेष गरेर आबुखैरीको खरे खोलादेखि आबुखैरी चोकसम्ममा तपाईँको लगभग 1 किलोमिटर दूरीमा अत्यधिक मात्रामा एउटा दुईवटा सवारी साधन चाहिँ तपाईँको पानी परेको बेला दैनिक रूपमा चाहिँ तपाईँको अनियन्त्रित भएर पल्टिरहेको अवस्था छ। यो विषयमा केही महिना अगाडि मात्रै स्थानीय बासिन्दाले सडक असुरक्षित बन्दै गइरहेको भनेर आवाज उठाउन थालिसकेपछि तनहुँ सडक डिभिजन कार्यालय प्रमुख आफै आएर सडक अनुगमन गरिसकेपछि अब तत्कालै तपाईँको साइनबोर्डहरू राखिने र त्यसै गरी सडकमा स्पट ब्रेकरहरू राखिने, त्यसपछि केही दिन पश्चात चाहिँ तपाईँको अब सडक मर्मत गरिने भनेर उहाँहरूले चाहिँ तपाईँको आश्वासन दिएर जानुभएको थियो। अथवा आश्वासन किन भनियो भन्दाखेरि तपाईँको कार्यान्वयन अहिलेसम्म पनि नभएको कारणले गर्दाखेरि मैले आश्वासन भने। हालाकि अहिले सडकमा भने हामीहरू बोर्ड साइनबोर्ड चाहिँ देख्न सक्छौँ, त्यो बाहेकको तपाईँ स्पिड ब्रेकर चाहिँ अब सडक निर्माण गर्ने भन्ने अन्य कामहरू अहिलेसम्म पनि भएको छैन। जब हिजोदेखि लगातार पानी परिसकेपछि जब हिजो मात्रै दुईवटा सवारी साधन दुर्घटना भएर फेरि आज बस दुर्घटना भइसकेपछि अहिले आबुखैरेनी बजारदेखि आबुखैरेनीको खरे खोलासम्मलाई मध्यनजर गरेर अहिले ट्राफिक प्रहरी खटाइएको अवस्था छ। र विशेष स्रोतका अनुसार सुनिन आएको अबको यो पानी रोकिने बित्तिकै सडक मर्मतको काम पनि सुरु गरिने भनेर चाहिँ तपाईँको छलफल भएको भनेर हामीहरूलाई जानकारी आएको अवस्था छ। हालाकि अब यो बर्सात सकिसकेपछि उक्त काम हुन्छ या हुँदैन यो भने तपाईँको पर्खाइको विषय भएको छ। अब भइसकेपछि हामी पक्कै पनि हजुरसम्म चाहिँ उक्त विषयमा पक्कै पनि जानकारी लिएर आउनेछु। तर अहिले विशेष गरेर आबुखैरेनी बजार क्षेत्रमा दुर्घटना बढ्नुको प्रमुख कारण भनेको सवारी चालकहरूको लापरवाही त छँदैछ, त्यो मात्र नभइकन अहिले सडक आफै पनि तपाईँको प्रमुख कारण बनेको छ। यसरी दुर्घटना हुनुको प्रमुख कारण केही महिना अगाडि मात्रै मुगलिनदेखि आबुखैरेनी खरे खोलासम्म चाहिँ तपाईँको सडक रिसोलिङ गरेको थियो। उक्त रिसोलिङ गर्ने क्रममा चाहिँ तपाईँको अलकत्रा बढी भएर चाहिँ अहिले सडक चाहिँ तपाईँको चाहिने भन्दा बढी मात्रामा चिप्लो भएको कारणले गर्दाखेरि पानी परेको बेलामा सवारी साधनहरू चाहिँ तपाईँको चिप्लिएको भन्ने आम स्थानीय बासिन्दाहरूको बुझाइरहेको छ। त्यसै गरी हिजोदेखि लगातार पानी परेको कारणले गर्दाखेरि विभिन्न ठाउँमा सडकमा पहिरो गएर अवरुद्ध भएको भए तापनि मुगलिङ नारायण सडक खण्ड र मुगलिङ पोखरा सडक खण्ड भने पहिरो कारणले गर्दाखेरि सडक अवरुद्ध भएको छैन अथवा लगातार पानी परेको भए तापनि यी दुई खण्ड भने सडक अवरुद्ध भएको छैन, सुचारू भएको अवस्था छ। तर यता मुगलिङ पोखरा सडक खण्ड र मुगलिङ नारायण सडक खण्ड सामान्य अवस्थामा भएको भए तापनि मुगलिङ नागढुङ्गा सडक खण्ड भने आज परेको लगातार पानीको कारणले गर्दाखेरि विभिन्न ठाउँमा पहिरो जाँदा सडक अवरुद्ध भएको थियो। यो विषयमा हामी एकैछिनपछि चर्चा गर्छौँ, तर त्योभन्दा अगाडि हिजोदेखि लगातार पानी परिरहेकोले आज रातिको समयमा नारायणघाट मुगलिङ सडक खण्डमा गाडी चलाउन रोक लगाउने निर्णय गरिएको छ। जिल्ला सुरक्षा समितिले लगातारको पानीले रातिको समयमा पहिरोको जोखिम आकलन गरी गाडी चल्न नदिने जनाएको छ। समितिको संयोजक तथा चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले आज बेलुकी 7 बजेदेखि बिहान 5 बजेसम्म गाडी चलाउन रोक्ने जानकारी दिनुभएको अवस्था छ। त्यसै कारणले गर्दाखेरि हजुरहरू आज भने मुगलिङ नारायण सडक खण्डमा रात्रि सेवा सञ्चालनमा सेवा पाउनु हुने छैन। तर मुगलिङ पोखरा सडक खण्ड भने हजुर राति पनि यात्रा गर्न त पाउनुहुन्छ, तर लगातार पानी परेको कारणले गर्दाखेरि र त्यस्तै गरी अहिले मुगलिङ पोखरा सडक खण्डमा सडक निर्माण कामहरू भइरहेको कारणले गर्दाखेरि जुन कुनै बेला पनि पहिरो खसेर सडक अवरुद्ध हुन सक्छ। त्यसै कारणले गर्दाखेरि हजुर जुन कुनै सडक खण्डमा पनि रातिको बेलामा त यात्रा गर्दै नगर्नु होला र त्यसै गरी दिउँसोको बेलामा पनि यदि यात्रा गर्नु परेको खण्डमा सतर्कता त्यस्तै गरी सावधानीपूर्वक यात्रा गर्नु होला। अब भने हिजोदेखि लगातार बर्सातको कारणले गर्दाखेरि मुगलिङ नारायण सडक खण्ड र मुगलिङ पोखरा सडक खण्ड सामान्य अवस्थामा भएको भए तापनि मुगलिङ नागढुङ्गा सडक खण्ड भने विभिन्न ठाउँमा पहिरो जाँदा सडक अवरुद्ध भएको थियो। अब भने हामी मुगलिङ नागढुङ्गा सडक खण्डको विषयमा चर्चा गरौँ। लगभग झन्डै 23 घण्टा अगाडि मुगलिङ नागढुङ्गा सडक खण्ड अन्तर्गत पर्ने बैरिनी र आदमघाटको बिचको चिरौदी भन्ने ठाउँमा पहिरो खसेको थियो, जसलाई चाहिँ हटाउन झन्डै 3 घण्टा लागेको थियो। त्यसै उक्त पहिरोमा कार समेत पुरिएको अवस्था थियो। पृथ्वी राजमार्ग अन्तर्गत मलिखोट 9 विशेष सडक खण्डमा पर्ने धादिङको गल्छी 4 चिरौदीमा पहिरो खस्दा कार पुरिएको थियो। लगभग हिजोको साँझ 7 बजीतिर उक्त स्थानमा पहिरो खस्दा गजोरी तर्फबाट काठमाडौँतर्फ जाँदै गरेको ग 2 6 7885 नम्बरको कार पुरिएको हो। पहिरोले पुरेको कारमा 4 जना सवार रहेकोमा सबैजनालाई सकुशल उद्धार गरी बैरिनी अस्पतालमा पठाइएको थियो र उक्त ठाउँको पहिरो हटाउन नपाउँदै पुनः फेरि अर्को सिग्रे खोला भन्ने ठाउँमा पहिरो खसेर सडक अवरुद्ध भएको थियो। त्यसै गरी पहिरो सँगै आएको लेदो बसभित्रै छिरेपछि भारतीय पर्यटक बोक्ने बस चालक अब हिउँदमा मात्र नेपाल आउने बताएका छन्।
दूसरा बार नहीं आएगा।
दूसरा बार से नेपाल आओगे कि नहीं? नहीं आना है नेपाल।
आदमी लोग कैसे डर रहा था अंदर का, बहुत डर है।
बहुत डर गया था। डर हटा।
जाँदै
जान्न भने के गर्नु त?
त्यस्तै गरी आज बिहान झन्डै 11 घन्टा अगाडि घोप्टे भिरमा पहिरो जाँदाखेरि तपाईँको सवारी चालकहरू आफै चाहिँ उक्त पहिरो हटाएर सवारी चालकहरूले चाहिँ तपाईँको आफ्नो सवारी साधनलाई चाहिँ तपाईँको लिएर गएको अवस्था थियो। त्यस्तै गरी नागढुङ्गा सुरुङ मार्ग नजिकै लेदो सहितको पहिरो जाँदाखेरि सडक चाहिँ तपाईँको दुवैतर्फ सडक अवरुद्ध भएको थियो। झन्डै 6 घन्टा अगाडि उक्त ठाउँमा पहिरो जाँदा डोजर आउनलाई मात्रै झन्डै आधा घन्टा लागेको थियो। त्यस्तै गरी अहिले पूर्ण रूपमा चाहिँ तपाईँको उक्त ठाउँमा पहिरो चाहिँ तपाईँको हटाएर सञ्चारमा ल्याउनलाई लगभग 4 घन्टा लागेको थियो र सुरुमार्ग नजिकैको लेदो सहितको पहिरो हटाउन नपाउँदै उता नागढुङ्गातर्फ नजिकै फेरि अर्को पहिरो पनि गएको थियो। यसरी मुगलिङ नागढुङ्गा सडक खण्डभित्र पर्ने विभिन्न ठाउँमा पहिरो जाँदाखेरि मुगलिङ नागढुङ्गा सडक खण्डमा यात्रा गर्ने सवारी साधन तथा यात्रुले निकै नै दुःख पाएको देखिन्छ। सकभर वर्षाको सिजनमा अथवा पानी परेको बेलामा अहिले विशेष गरेर मुगलिङ पोखरा सडक खण्ड र मुगलिङ नागढुङ्गा सडक खण्ड भन्दा बढी मुगलिङ नागढुङ्गा सडक खण्डले दुःख दिएको देखिन्छ यात्रु तथा सवारी साधनहरूलाई। र अहिले पनि लगातार पानी परिरहेको कारणले गर्दाखेरि मुगलिङ नागढुङ्गा सडक खण्डको अहिले विभिन्न ठाउँमा पहिरो जाँदाखेरि अहिले भिडियो तयार बनाउँदासम्म पनि उक्त गएको पहिरोहरू नहटाउँदा सडक भने अवरुद्ध भइरहेको अवस्था छ। अझै कति समय लाग्ने हो त्यो भने हेर्न बाँकी रहेको छ। अब भने हामी मुगलिङ नागढुङ्गा सडक खण्डबाट फेरि हामी पुनः मुगलिङ पोखरा सडक खण्डभित्र पर्ने आबु खैरेनीबाट फेरि एउटा अपडेट आएको छ। अब भने हामी उक्त अपडेटबारे कुराकानी गर्नेछौँ। आबु खैरेनीमा दैनिक रूपमा दुर्घटना बढ्न थालिसकेपछि अहिले सडक डिभिजन दमौलीले सडक मर्मतको लागि निकालेको छ। हजुर स्क्रिनमा देख्न सक्नुहुन्छ। अब चाँडै नै आँबुखैरेनी क्षेत्रभित्रमा चाहिँ सडक चाहिँ अब मर्मत हुनेछ। जुन हिसाबले चाहिँ सवारी साधनहरू चाहिँ चिप्लिएर जब दुर्घटना बढ्न थालेको छ, यो विषयमा अब चाँडै नै मर्मत हुने भनेर चाहिँ सूचनामा लेखेको छ। अब सूचनामा लेखे अनुसार अब चाँडै नै सडक निर्माण काम हुन्छ या हुँदैन यो त हामी हजुरलाई पछिल्लो चरणमा भइसकेपछि पक्कै पनि जानकारी गराउँछौँ। तर अहिले भने सूचना निकालेको अवस्था छ। अब चाँडै नै दसैँ आउँदै गर्दाखेरि अब दसैँभित्रमा यो काम हुन्छ या हुँदैन त्यो त हामी हजुरलाई पक्कै पनि पछिल्लो चरणमा जानकारी गराउँछौँ। अब भने हामी आजको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दाखेरि आजको भिडियोको विषयमा संक्षिप्तमा भन्नुपर्दाखेरि आज मुगलिन पोखरा सडक खण्ड भने र त्यतिखेर मुगलिन नारायणगढ सडक खण्ड पनि सामान्य अवस्थामा छ। लगातार वर्षात भएको कारणले गर्दाखेरि पनि तपाईँको सडक भने अवरुद्ध भएको छैन, तर त्यसो भन्दैमा ढुक्कसँग यात्रा गर्न सक्ने पनि अवस्था छैन। जुन कुनै बेला पनि तपाईँको माथिबाट पहिरो गएर सडक अवरुद्ध भने हुन सक्छ, तर पनि अहिले मुगलिन पोखरा सडक खण्ड भने सामान्य अवस्थामा छ। र त्यसै गरी आज मुगलिन नारायणगढ सडक खण्ड भने बन्द गरिएको छ। साँझको 7 बजेदेखि भोलि बिहान 5 बजेसम्मको लागि सवारी साधनहरू चाहिँ आउन जानको लागि रोक लगाएको छ। हालाकि अहिले मुगलिन नारायण सडक खण्डमा पुलको काम मात्रै बाँकी रहेको छ, बाटोको सडकको काम भने पहिले नै सकिसकेको कारणले भए तापनि माथिबाट चाहिँ पहिरो झरेर दुर्घटना हुन सक्ने भएको कारणले गर्दाखेरि अहिले मुगलिन नारायणगढ सडक खण्ड बन्द गरिएको हो। आज एक दिनको लागि बन्द गरेको भए तापनि यदि भोलि पनि लगातार पानी परेको खण्डमा भोलि पनि यो बन्द हुन सक्छ, तर अहिलेलाई भने आज एक दिनलाई मात्रै सडक बन्द गरिएको छ मुगलिन नारायणगढ सडक खण्ड। अब मुगलिन नागढुवा सडक खण्डको कुरा गर्नुपर्दा लगातार वर्षाको कारणले गर्दाखेरि मुगलिन नागढुवा सडक खण्डको सडक निर्माण कामहरू भइरहेको कारणले गर्दाखेरि विभिन्न ठाउँमा सडक फराकिलो बनाउनको लागि कटिङ गरेको कारणले गर्दाखेरि अहिले पानी पर्दा उक्त ठाउँहरूबाट पहिरो झरिराख्ने, सडक अवरुद्ध भइराख्ने र फेरि डोजर मार्फत पहिरो हटाउने, फेरि अर्को ठाउँमा पहिरो गएर अहिले मुगलिन नागढुवा सडक खण्डको विभिन्न ठाउँमा पहिरो गएर सडक अवरुद्ध भएको छ। त्यसै लगातार पानी परेको कारणले गर्दाखेरि अहिले यो भिडियो बनाउँदासम्म पनि लगातार पानी परेको कारणले गर्दाखेरि पहिरो हटाउन सकिएको छैन, अथवा भने अहिलेसम्म पनि मुगलिन नागढुवा सडक खण्ड अवरुद्ध भएको छ। अहिले मुगलिन नागढुवा सडक खण्ड भने तपाईँको पानी नपरेको बेला धुलो र हिलोले तपाईँको शास्ति दिएको र त्यतिकै पानी परेको बेला पहिरो गएर तपाईँको अहिले सवारी साधन तथा यात्रुहरूले दुःख पाएको अवस्था छ। त्यसैले वर्षाको सिजन सकिएको भए तापनि मौसमविदहरूले अझै पानी केही दिन पर्न सक्ने भनेको कारणले गर्दाखेरि पानी परेको बेलामा सकभर हजुरहरू यात्रा नगर्नुहोला। यसै भिडियोमा हजुरलाई अनुरोध गर्न चाहन्छु। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।